कम्ती लगानीमै गर्ने हो है साथीहरू, कम्ती लगानीमै गर्नुपर्ने हुन्छ। हामीले गर्दाखेरि चाहिँ पैसा ज्यादा इन्भेस्ट गरिहाल्नुहुन्न है। आफ्नै माउले अब बच्चा उत्पादन गरेको बच्चाहरू चाहिँ मैले खोरहरूमा लाएर चाहिँ मैले स्टार्ट गरेको। बिहान बेलुकी चाहिँ स्पिड, एकदम हाम्रो काम चाहिँ स्पिड हुन्छ है साथीहरू। Hello everyone, welcome to my channel है। आज पनि हजुरकोमा चाहिँ मैले सानो होइन केही भिडियो, कम्ती भिडियो लिएर आइरहेको छु है। मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला है साथीहरू। अनि राम्रो लाग्यो है, केही लाग्यो भने लाइक पनि गरिदिनु होला सँगसँगै, अनि कमेन्टमा केही भन्नु छ भने कमेन्टमा पनि छोड्नु होला। अनि नयाँ साथी जोडिनु भएको छ मेरो भिडियोमा भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथी। आज पनि म सुँगुरको विषयमा है, अब सुँगुर पाल्ने स्टार्ट होइन, सुँगुर पालन गर्ने सुरुवात र स्टार्ट गर्दै हुनुहुन्छ भने यो कुरा पनि सुन्न हजुरहरूले बुझ्न जरुरी हुन्छ, किनकि नत्र भने एकैचोटि आफूले लगानी लगाइयो भने अलिकति घाटा हुने पनि सम्भावना हुन्छ। त्यही भएर सानो स्टार्ट, सानो कम्ती लगानीले नि स्टार्ट गर्ने भन्ने भनाइ चाहिँ आज हजुरहरूमा चाहिँ मैले राख्दैछु है। अब सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने यस्तो है, यो कुरा एकदम बुझ्न र सुन्न जरुरी छ, हेर्न है। त्यही भएर चाहिँ हजुरहरूले यो मेरो भिडियो चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ है साथीहरू। के हुन्छ भने यस्तो हुन्छ है, सुँगुर पाल्ने सुरुवात होइन, सुँगुर पाल्न सुरु गर्दै हुनुहुन्छ हजुरहरू पनि यसरी नै। मैले ठुलो फर्मको कुरा गरेको छुइनँ है। तपाईँहरूले अब सुँगुर पाल्दा चाहिँ कसरी पाल्नु भने, अब मेरो सुँगुर चाहिँ एउटा साथीहरूले भन्दै हुनुहुन्छ, एउटा कुरा मैले भनिहालेँ कमेन्टमा, यही भिडियो मार्फतै मैले समेटेँ अलिअलि है। तपाईँहरूको सुँगुर चाहिँ यो 5वटाको खोरमा वरिपरि घुमेर चाहिँ होइन यस्तै रहेछ होइन पाल्ने तरिका भन्दै हुन्थ्यो होइन है। थुप्रै चाहिँ मेरो सुँगुर त्यहाँबाट 5वटा छ भने मेरो सबै गरी 20-22वटा छ भनिसकेँ मैले। यहाँ छ, यी देख्न सक्नुहुन्छ है, यहाँनिर छ, मैले लाइनै देखेर छु, देख्न सक्नुहुन्छ। यहाँ पनि छ यी है, यहाँ छ। हाम्रो खोरमा प्रत्येक खोरमा 4टा 5वटा 3टा होइन, कुनै कुनै माउहरू चाहिँ एउटा एउटा राखेको छौँ छ है खोरमा सुँगुर चाहिँ साथीहरू है। अब सुँगुर पाल्ने सोच्नु हुनुहुन्छ भने चाहिँ यो तरिकाले पाल्ने हो कि कस्तो भने होइन साथीहरू, कम्ती लगानीमा गर्ने हो कि एकैचोटि पैसा चाहिँ आफूले लगानी गर्ने होइन है। मैले चाहिँ अब अहिलेसम्म मैले जति पनि कुरा सेयर गरिरहेको छु, मैले पाल्ने तरिकाहरू सेयर गरिरहेको छु है साथीहरू। मैले पाल्ने तरिका जति पनि मैले चाहिँ कसरी पालेको भने अब कम्ती लगानीबाट होइन, कम्ती लगानी मैले सुरुमा त माउ पालेर चाहिँ है मैले भनिरहेको छु है साथीहरू, माउ पालेर चाहिँ मैले आफै बच्चा उत्पादन गरेर मैले कटिङको सुँगुरहरू राख्ने गरेको छु अहिलेसम्म चाहिँ है, राखिरहेको छु। सुरुमा गर्ने हो भने चाहिँ यसरी गर्नुपर्छ। मैले अब मेरो कुरा सेयर गरिरहेको छु है। मैले चाहिँ पहिले माउ राखेँ है, माउ राखेर चाहिँ अब माउ राखेर त्यही माउले उत्पादन गरेको बच्चाहरू राखेँ। कटिङको जति पनि सुँगुर पहिले पहिले अब पहिलेको भिडियोहरू पनि हेर्दै हुनुहुन्छ भने चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ अब मैले पहिले माउदेखि स्टार्ट गरेको है, माउदेखि स्टार्ट गरेको मैले चाहिँ। अनि आफ्नै माउले अब बच्चा उत्पादन गरेको बच्चाहरू चाहिँ मैले खोरहरूमा लाएर चाहिँ मैले स्टार्ट गरेको। पहिले त मैले त सानो खोर, यस्तो खोर पनि थिएन, सानो बाँसको खोर बनाएर चाहिँ मैले स्टार्ट गरेको माउ पाल्दाखेरि है, स्टार्ट गरेको माउ पाल्दाखेरि स्टार्ट गरेको मैले गर्दा चाहिँ सुँगुर चाहिँ मेरो धेरै छ है, 20-22वटा छ, सानो ठुलो सबै गरी है साथीहरू। 5वटा मात्रै हो भन्दै हुनुहुन्थ्यो, त्यति मात्रै चाहिँ होइन है साथीहरू। मैले चाहिँ अब माउदेखि नै स्टार्ट गरेको, सानो माउ भन्नुको मतलब माउ किनेर स्टार्ट गरेको। सानो बच्चाभन्दा मैले एउटा माउ किनेँ गाउँघरमा, यो प्योर लोकल सुँगुर हो। नयाँ साथीहरूको लागि मैले चाहिँ सेयर गरेको, यो चाहिँ नयाँ साथीहरूको लागि हो, किनकि अरू अब पहिलेको साथीहरू हुनुहुन्छ, पहिलेदेखि मेरो भिडियो रेगुलर हेर्नुहुन्छ भने चाहिँ यो सुँगुर कस्तो हो के हो भन्ने कुरा त तपाईँहरूलाई थाहै छ। यो चाहिँ प्योर लोकल सुँगुर है साथीहरू, हाम्रो गाउँघरमा पाइने प्योर लोकल सुँगुर हो है। मैले चाहिँ त्यसरी राखेको थिएँ है, किनकि यतैबाट देखाउन चाहिँ सजिलो हुन्छ र मैले यतैबाट देखाइरहेको छु। 5वटा मात्रै हो भन्दै हुन्थ्यो होइन है, मैले पहिले पहिले अहिले देखाएँ नि, अहिले भर्खर। निकै छ मेरो सुँगुरहरू, 20-22वटा छ, ठुलो सानो सबै गरी है साथीहरू। अब मैले चाहिँ माउ पालेर स्टार्ट गरेको, सुरु माउ किनेर चाहिँ मैले यो जति पनि मेरो कटिङको सुँगुरहरू छ है, 80 90 95 केजीको सुँगुरहरू छ, यो चाहिँ मेरै माउले उत्पादन गरेको बच्चाहरू राखेको मैले चाहिँ है। अब कम्ती लगानीमा गर्ने नै हामीले यसरी नै हो है साथीहरू। कम्ती लगानीमा हामीले सुँगुर पाल्ने सोचमा हुनुहुन्छ भने है, अब सुन्नु हुनुहुन्छ भने हजुरहरूलाई पनि अब मैले सेयर गरिरहेको छु। मैले पाल्ने तरिकै हो, मैले यसरी पालेको है। मैले चाहिँ कम्ती लगानीबाट पहिले चाहिँ मैले माउ किनेको, माउ किनेर अनि यिनीहरू राखेर पहिले त मैले बाँसको गरेको, त्यसपछि।
अलिकति बढाउँदै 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 यो खोर पनि बनाएको। मैले ठुलो फर्मसँग कम्पेयर गरेको चाहिँ छैन है, कम्पेयर गर्नु पनि हुन्न, किनकि यो कम्ती सानो लगानीमा कम्ती बजेटमा सुँगुर पाल्ने तरिका हो। सुँगुर पालेर कम्ती आय स्रोत बनाउन, केही आम्दानीको स्रोतहरू बनाउन भन्ने एउटा मेरो सोचले चाहिँ मैले यो स्टार्ट गरेको है साथीहरू। 15-16 वर्ष भयो मैले सुँगुर पालेको है, ज्यादा पनि भएको छैन। त्यो त्यति अब पाल्ने क्रममा चाहिँ मैले हल्का अनुभव बटुलेको है साथीहरूमा चाहिँ मैले मेरो भनाइहरू सेयर गर्दैछु है साथीहरू। यसरी गर्नुपर्ने हुन्छ है। हजुरहरू पनि सुँगुर पाल्ने सोचमा हुनुहुन्छ, यसरी नै अब मैले जस्तो सुँगुरहरू पाल्नुहुन्छ भने चाहिँ म मेरो तरिकाहरू सेयर गरिरहेको छु, यो तरिकाले पाल्दा पनि हुन्छ है भन्ने कुराहरू चाहिँ हजुरहरूमाझ चाहिँ मैले सेयर गरिरहेको छु अहिलेसम्म चाहिँ। यो तरिकाले पाल्दा पनि हुन्छ, किनकि नत्र एकैचोटि पैसा इन्भेस्ट गरेर एकैचोटि पैसा लगानी गरेर चाहिँ के हुन्छ नि, घाटा पनि लाग्न सक्छ। तर घाटा लाग्छ भन्दा पनि यस्तो हुन्छ है साथीहरू, घाटा लाग्छ भन्दा पनि के हुन्छ भने अब भाउ आउँदा होइन, भाउ त तलमाथि घटबट भइ नै राख्छ। तपाईँहरूलाई मैले पहिल्यैदेखि नै भनिरहेको छु, तलमाथि भइ नै राख्छ भाउ भनेको त होइन, भाउ तलमाथि भइ नै राख्छ। त्यो त अब भाउ घट्दाखेरि भनेको आफूलाई कम्ती इन्कम आउने हो, र भाउ हुँदा राम्रो, बजार भाउ राम्रो हुँदा एकदम राम्रो आम्दानी हुने हामीलाई मैले सुरुदेखि नै भनिरहेको छु हजुरहरूलाई। प्रत्येक भिडियो हेर्नुहुन्छ भने चाहिँ थाहा हुन्छ होइन, अब भिडियो हेर्नु भएको छैन भने पनि हेर्नु होला अनि थाहा हुन्छ है साथीहरू। मैले चाहिँ यो तरिकाले पालिरहेको छु, किनकि कम त लगानीमा अब एकैचोटि सुँगुर पालेर चाहिँ अब एकैचोटि लगानी लाएर चाहिँ अलिकति, किनकि खर्च पनि ज्यादा भयो होइन, खर्च ज्यादा हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ कम्ती लगानीमा गर्ने तरिका चाहिँ यो है, कम्ती लगानीमा र पैसा ज्यादा इन्भेस्ट गरी नहालौँ भन्ने मेरो एउटा भनाइ चाहिँ हजुरहरूमा चाहिँ मैले राखिरहेको छु, राख्दैछु है साथीहरू, राख्दैछु मैले चाहिँ। कहाँ गयो? ए यहाँ रहेछ। यस्तो लाउनु पर्ने हुन्छ क्या यहाँनिर, यस्तो चुकुल पनि छ हाम्रो चाहिँ, देख्न सक्नुहुन्छ है। यसरी लाउनु पर्ने हुन्छ है साथीहरू, यसरी नै पाल्नुपर्ने हुन्छ है। हजुरहरूले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ, किनकि मैले सुँगुरको मेरो भ्लगमा मैले सुँगुरको विषयमा लाई चाहिँ लिइरहेको छु भने, किनकि मैले यस्तो कुराहरू पनि भन्न जरुरी नै हुन्छ, जरुरी नै छ है। यस्तो कुराहरू पनि सेयर गर्नु जरुरी नै हुन्छ है साथीहरू। देख्न सक्नुहुन्छ हाम्रो सुँगुरहरू, मेरो सुँगुर चाहिँ प्योर लोकल सुँगुर है यो चाहिँ साथीहरू। यिनीहरूलाई अलिकति फेरि मैले चारो लगाइदिनु पर्ने हुन्छ, त्यसरी पाल्नुपर्ने हुन्छ है साथीहरू। किनकि मैले सुँगुरको विषयमा गइहालेँ, अब बोलिरहेको छु अहिलेसम्म सुँगुरकै विषय लिएर मैले सेयर गरिरहेको छु, मेरो कुराहरू, मेरो पाल्ने तरिकाहरू सेयर गरिरहेको छु। यो कुरा पनि मैले सेयर गर्नु जरुरी छ, किनकि अब हजुरहरू पनि पाल्न चाहनुहुन्छ, अब पाल्ने इच्छा छ र चाहनुहुन्छ भने चाहिँ हामीले पाल्ने तरिका चाहिँ यो हो। किनकि हामीले कम्ती लगानी नै पहिलोचोटि गर्दाखेरि कम्ती लगानीमै गर्ने हो है साथीहरू, कम्ती लगानीमै गर्नुपर्ने हुन्छ। हामीले गर्दाखेरि चाहिँ पैसा ज्यादा इन्भेस्ट गरिहाल्नुहुन्न है, गर्दा पनि हुन्छ हुनु त, किनकि अब आफूले कमाएको पैसा छ भने किन अब केही गरौँ न होइन भन्ने सोचाइ पनि हुन्छ नि त है साथीहरू। यिनीहरूलाई अलिकति चारो लगाइदिएँ फेरि साथीहरू, मैले फेरि चारो लगाइदिएँ यिनीहरूलाई चाहिँ, किनकि यो ज्यादा छ नि त, त्यही भएर चारो चाहिँ लगाइदिइराख्नु पर्ने हुन्छ। यस्तो छ क्या, कहाँबाट देखाउने, यहाँ मुनि छ, त्यही भएर एकदम अप्ठ्यारो छ है यस यिनीहरूलाई देखाउनको लागि चाहिँ है साथीहरू। यसरी नै पाल्नुपर्ने हुन्छ है हामीले पाल्दा चाहिँ, किनकि धेरै लगानी गरिहाल्दाखेरि अलिकति घाटा हुन्छ कि भन्ने एउटा सोचै हो हुन चाहिँ। र पनि 3-4 लाख रुपियाँ, 2-3 लाख ज्यादा पनि पर्दैन, 1-2 लाख रुपियाँ त अब स्टार्ट गर्दा भइहाल्छ, ज्यादा इन्भेस्ट गरिराख्नु पर्ने नै हुन्न है साथीहरू। त्यति ठुलो कुरो होइन, किनकि मैले सुँगुरको विषयमा अहिलेसम्म चर्चा गरिरहेको छु, सुँगुरकै विषयलाई चाहिँ लिएर मैले हजुरहरूलाई चाहिँ मेरो पाल्ने तरिकाहरू सेयर गरिरहेको छु भने मैले यस्तो होइन, यो जति पनि त्यही भएर यो सुँगुर पाल्दा चाहिँ कति लगानी गर्ने, कति चाहिँ पैसा इन्भेस्ट गर्दाखेरि चाहिँ हुन्छ भन्ने कुराहरू पनि मैले सेयर गर्नुपर्ने हुन्छ तपाईँहरूलाई है। यहाँनिर पनि छ सुँगुरहरू, देख्न सक्नुहुन्छ, 5वटा मात्र होइन है, सँगसँगै कुखुराहरू पनि छ है। हाम्रो चाहिँ लोकल कुखुरा हो, यो चाहिँ माउ हो, यो देख्न सक्नुहुन्छ, यो माउ हो है, यो चाहिँ माउ हो। यहाँनिर चाहिँ कटिङको सुँगुर यो पनि हो, कटिङको सुँगुर हो यो चाहिँ है साथीहरू। यहाँनिर पनि छ। अब मैले यो कुरा पनि भन्न जरुरी छ नि त होइन साथीहरू, किनकि मैले अहिलेसम्म मेरो पाल्ने तरिकाहरू सेयर गरिरहेको छु, मैले यो तरिकाले पालिरहेको छु भन्ने कुरा चाहिँ सेयर गरिरहेको छु हजुरहरूलाई चाहिँ। अब त्यही भएर सुँगुर पाल्ने सुरुवात गर्दाखेरि कति पैसा इन्भेस्ट गर्ने, कति लगानी लगाउने भन्ने कुरा पनि हुन्छ नि त। त्यही भएर चाहिँ हामीले चाहिँ होइन कम्ती कम्ती लगानीमा गर्नुपर्ने हुन्छ। गर्दा चाहिँ मैले चाहिँ सुरुमा अघि भनिसकेँ, मैले एउटा माउ किनेर स्टार्ट गरेको बाँसको खोर बनाएर, अनि पछाडि मैले जति पनि अलिअलि आम्दानी आउनु थाल्यो, आम्दानी सुँगुरबाट है इन्कम आउनु थाल्यो, त्यसरी नै मैले बढाएको है सुँगुर खोरहरू है साथीहरू। देख्न सक्नुहुन्छ है मैले चाहिँ, किनकि यो कुरा पनि अब सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ यो कुरा पनि मैले हजुरहरूलाई सेयर गर्नु जरुरी छ, जरुरी सम्झेँ र जरुरी पनि हुन्छ। यो सुँगुरहरू चाहिँ छ है साथीहरू, 5वटा मात्रै चाहिँ होइन है, पल्लो खोरमा पनि छ, पल्लो खोरमा है मेरो सबै गरी 20-22वटा छ, सानो ठुलो सबै गरी मैले भनिसकेँ है साथीहरू। परतिर पनि छ है साथीहरू। यसरी नै हामीले चाहिँ गर्नुपर्ने हुन्छ है साथीहरू, किनकि सुँगुर पाल्ने अब पाल्न सुरुवाती समयमा, सुरुवाती टाइममा के गर्ने, सुरु समयमा कसरी चाहिँ लगानी गर्ने, कति पैसा इन्भेस्ट गर्ने भन्ने एउटा सोचाइ पनि हुन्छ नि त होइन र। हामी कम्ती यो मैले फर्मसँग कम्पेयर, ठुलो ठुलो फर्मसँग चाहिँ कम्पेयर गरेर हुँदैन होइन भनेर मैले भनिसकेको छु हजुरहरूलाई है साथीहरू। ठुलो ठुलो फर्महरूसँग चाहिँ कम्पेयर गर्ने नै होइन नि है, ड्रोन छैन, त्यही भएर चाहिँ मैले यसरी नै गर्नुपर्ने हुन्छ। अलिक माथिबाट देखाउँदा सबै सुँगुर देखिन्छ, किनकि अब त्यो नजिक गएर देखाउँदा, खोरको नजिक गएर देखाउँदा चाहिँ के हो भने एउटा एउटा सुँगुर मात्रै देखिने हो नि त होइन र साथीहरू। त्यही भएर चाहिँ मैले जहिले पनि गर्दा यो जति पनि 5वटा सुँगुर छ त्यहाँदेखि सिधा यता देखाउने हो क्या, यता देखाउँछु। त्यही भएर चाहिँ कम्ती सुँगुर देख्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ है साथीहरू। यसरी गर्नुपर्ने हुन्छ है सुँगुर पाल्दा चाहिँ हामीले कति पैसा इन्भेस्ट गर्ने, कति लगानी गर्ने सुरुवाती समयमा भन्ने एउटा जसको मनमा पनि लागेको हुन्छ है, त्यही हजुरहरूको जति पनि त्यस्तो मनमा लागेको छ त्यो मनलाई चाहिँ हल्का मैले अब अलिकति चित्त बुझाउनको लागि, भन्नुको मतलब हजुरहरूलाई पनि थाहा होस् न कति लगानी गर्ने, कति इन्भेस्ट गर्ने पैसा भन्ने कुरा थाहा होस् भनेर नै मैले चाहिँ यो आजको भिडियो चाहिँ हजुरहरूमा चाहिँ सेयर गरिरहेको छु है। राम्रो लागेमा लाइक गरिदिनु होला, अनि फेरि पनि केही छ मनमा लागेको कुराहरू केही छ भने है कमेन्टमा भन्नुहोला। अनि सँगसँगै अब नयाँ साथी जोडिनु भएको छ मेरो भिडियोमा भने चाहिँ है च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। सुँगुरहरू छ है मेरो चाहिँ सबै मेरो सुँगुरहरू चाहिँ यहाँ पनि छ है। यसरी नै हामीले चाहिँ सुरुवाती समयमा होइन गर्दाखेरि चाहिँ यो तरिकाले गर्नुहोस्, किनकि मैले यो भिडियो पनि बनाउन जरुरी छ, हजुरहरूलाई चाहिँ यो भिडियो पनि यस्तो कुरा पनि सेयर गर्न जरुरी छ। मेरो पाल्ने तरिकाहरू केही मध्येमा यो पनि है साथीहरू छ होला भनेर मैले सेयर गरेको है साथीहरू। म चाहिँ माथि पल्लोमा चढेर यतापट्टितिर चाहिँ जानु पर्यो भनेको है साथीहरू, किनकि मैले अब मेरो पाल्ने तरिकाहरू अहिलेसम्म होइन गरिरहेको छु। त्यो अब त्यो सेयर गर्ने क्रममा चाहिँ मैले यो सुरुवाती समयमा कति चाहिँ पैसा इन्भेस्ट गर्ने होइन, कति लगानी गर्ने भन्ने कुरा त हजुरहरूलाई चाहिँ मैले सेयर गर्नुपर्ने हुन्छ नि त होइन र। मैले पाल्ने सुरुवाती समयमा कस्तो गरेँ, के गरेँ भन्ने एउटा कुरा सेयर गरेको है, मैले सेयर गरेको हजुरहरूमा चाहिँ है साथीहरू। यसरी गर्नुपर्ने हुन्छ है हामीले गर्दा चाहिँ सुरुवाती समयमा कति पैसा इन्भेस्ट गर्ने, कति लगानी लगाउने भन्ने त सबैको मनमा हुन्छ होइन। मैले चाहिँ यो तरिकाले लगानी गरेको थिएँ, यो तरिकाले चाहिँ मैले पैसाहरू खर्च गरेँ। जहिले पनि खाने बित्तिकै यसरी सुतेको चाहिँ होइन, सुतेको चाहिँ देखिन्छ, आइज आइज उठेर पनि भाग्दैछ, गुल लाउँछ र अहिले है साथीहरू। यसो है पाल्ने तरिका चाहिँ हजुरहरूलाई मैले अहिलेसम्म है मेरो पाल्ने तरिकाहरू कुन पाराले चाहिँ मैले पालिरहेको छु भन्ने कुरा त मैले अहिलेसम्म सेयर गरिरहेको छु। यो कुरा पनि सेयर गर्नु जरुरी माने मैले, किनकि कति इन्भेस्ट गर्ने पैसा, कति लगानी सुरुवाती समयमा कति गर्ने भन्ने कुरा पनि त हजुरहरूलाई चाहिँ सेयर गर्नु जरुरी नै छ नि त होइन र। जरुरत एकदम जरुरी छ, किनकि मैले सबै कुरा सेयर गरिरहेको छु अहिलेसम्म सुँगुर, किनकि मैले कमेन्टको आधारमा पनि मैले हजुरहरूलाई चाहिँ मेरो कुराहरू सेयर गर्नुपर्ने हुन्छ है, नत्र भने त म अलिकति भागेको जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ मैले अहिले सुँगुरकै विषय लिएर मेरो भ्लगमा चाहिँ सुँगुरकै विषय लिएर नै अहिले मैले चर्चा गरिरहेको छु। केही कुराहरू मेरो पाल्ने तरिकाहरू होइन, केही कुराहरू चाहिँ सेयर गरिरहेको छु अहिलेसम्म है साथीहरू। चारो दिँदाखेरि चाहिँ मैले हजुरहरूलाई चाहिँ देखाउनु पर्यो भनेर भन्छु कि के हुन्छ भने यस्तो हुन्छ क्या, के भयो भने अब हाम्रोमा काम बिहान र बेलुकी त स्पिड हुन्छ है, काम स्पिडै गर्नुपर्ने हुन्छ बिहान बेलुका चाहिँ। त्यही भएर चाहिँ मैले अलिकति समय निकालेर दिउँसोको समयलाई चाहिँ हामीले एकदम मिलाएर चाहिँ गर्नुपर्ने हुन्छ। त्यही भएर बिहान बेलुकी चाहिँ स्पिड एकदम हाम्रो काम चाहिँ स्पिड हुन्छ है साथीहरू, बिहान बेलुका चाहिँ एकदम। त्यही भएर चाहिँ आज चाहिँ मैले हजुरहरूलाई चाहिँ यो मेरो सुँगुरलाई चाहिँ सुरुवाती समयमा हैन कसरी चाहिँ कति पैसा इन्भेस्ट गर्ने, कति लगानी गर्ने, कुन तरिकाले लगानी गर्ने भन्ने कुरै हो। मैले अघि नै भनिसकेँ हैन, कस्तो हुन्छ भने सुरुवाती समयमा हामीले कम्ती लगानीमै गर्ने हो है। ठुलो फर्म हो भने त अब एकैचोटि ठुल्ठुलो फर्मकोहरूले त कति लाखौँ करोडौँ खर्च गरेको हुन्छ होइन। मैले चाहिँ त्यसरी गरेको होइन है, यो त्यसरी चाहिँ गरेको होइन र चाहिँ मैले यो कुरा पनि सेयर गरिरहेको छु अहिले आज यो भिडियो चाहिँ, भिडियो मार्फत चाहिँ। किनकि हाम्रो चाहिँ अब सानो सुँगुर पाल्ने तरिका है यो, फर्म पनि सायद फर्म पनि भन्दिनँ है, सानो सुँगुर पाल्ने तरिका हो यो चाहिँ है साथीहरू। सुँगुर पाल्ने तरिका चाहिँ हजुरहरूलाई चाहिँ आज सेयर गरिरहेको छु। यसरी आफूले सुरुवाती समयमा अब तपाईँहरूले सुरु गर्दै हुनुहुन्छ यो तरिकाले भने चाहिँ यस्तो हुन्छ है। सुँगुर पाल्ने त अब सुरुवात गर्दै हुनुहुन्छ भने चाहिँ कम्ती पैसा लगानी गर्ने, 1-1.5 लाख 2 लाख रुपियाँ लगानी गर्दा पनि हुन्छ। खोरमा गर्ने अलिकति होइन, खोरमा गर्ने अनि तपाईँहरूले सुँगुर किन्ने। तर हाम्रो जति पनि सुँगुर पाल्ने हामी छौँ होइन, सुँगुर पाल्ने जति पनि हुनुहुन्छ उहाँहरूकोमा त प्रत्येक घरमा एउटा दुईवटा सुँगुर त हुन्छ नै होइन। सुँगुरको मासु नखाने त प्रायः गरेर कमै हुनुहुन्छ होला होइन। त्यही भएर चाहिँ हामीले सुरुवाती समयमा कसरी चाहिँ स्टार्ट गर्ने भन्ने विषय नै लिएर आज मैले चाहिँ हजुरहरूलाई चाहिँ सेयर गरिरहेको छु। यतैबाट देखाएको छु, 5वटा मात्रै चाहिँ होइन है, अघि मैले देखाइहालेँ। अब स्किप नगरिकन भिडियो हेर्नुहुन्छ भने चाहिँ 5वटा, किनकि मैले यतैबाट चाहिँ सहज माने है यहाँ, किनभने हाम्रो यो 12 बाई 12 खोर छ, त्यही भएर मैले वरिपरि यस्तो गरेर देखाउँदैछु। परको चाहिँ हाम्रो 7 7 त्यस्तै 7 बाई 5 त्यस्तोको छ, ए 7 बाई होइन 12 बाई 7को 8को खोर छ क्या त्यो पर परको चाहिँ। ए जतासुकै सुत्छ क्या, यसरी देख्न सक्नुहुन्छ। अरू अरू भिडियो गर्दा पनि देखिराख्नु भएको होला है। चारो खाएपछि चाहिँ यसरी नै सुत्ने गर्छ है मेरो सुँगुरहरू चाहिँ, देख्न सक्नुहुन्छ है। मैले माथि माथिबाट पनि देखाइरहेको छु, माथि माथिबाट पनि है। चारो खाने बित्तिकै यसरी सुत्छ क्या, किनकि चारो खाने बित्तिकै सुत्यो भने चाहिँ एकदम मासु लाग्छ क्या, भने जस्तो बढिदिन्छ, भने जस्तो बढेर चाहिँ हामीले राम्रो भने जस्तो बढ्दियो भने भने जस्तो दाममा बेच्न सकिन्छ हामीले है साथीहरू, भने जस्तो दाममा बेच्न सकिन्छ। त्यही भएर चाहिँ जहिले पनि सुतेको हुन्छ यहाँनिर म, किनकि यता उनीहरू सुत्ने ठाउँमा आएको छु नि त, सुत्ने ठाउँ यिनीहरूको यहाँनिर हो है, यो भित्तादेखि लाएर तलसम्म पुग्छ है। यसरी लोकल सुँगुर पाल्ने तरिका चाहिँ, किनकि मैले चारोको विषय चाहिँ आज कम्ती मैले गरिनँ है, किनकि अरू अरू भिडियोमा पनि गर्नेछु। अब हजुरहरूलाई चित्त नबुझेको कुरा छ होइन, अब हजुरहरूलाई चित्त नबुझेको कुरा छ होइन, के चारो दिने कसो गर्ने भन्ने कुरा चाहिँ अब कमेन्टमा पनि भन्नु होला, मैले अरू अरू भिडियोमा पनि भनिरहेको छु है साथीहरू। अनि केही होइन कुरा ठिक लाग्यो भने लाइक पनि गरिदिनु होला, अनि भन्नु छ भने होइन चित्त नबुझेको कुरा छ भने कमेन्टमा भन्नु होला। अनि नयाँ साथी जोडिनु भएको छ, प्रत्येक भिडियोमा मैले भने नै हो नि त सुरुवाती टाइमहरूमा अब च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला नयाँ साथीको लागि चाहिँ। यसरी नै हो, अब सुरुवाती समयमा सुँगुर पाल्ने सुरुवात होइन गर्दै हुनुहुन्छ भने चाहिँ सुरुवाती समयमा चाहिँ यो कम्ती पैसा इन्भेस्ट गर्ने हो हामीले, ज्यादा लगानी लाएर पनि हुँदैन है साथीहरू। यिनीहरू चाहिँ म अलिकति माथि चढेरै गर्नु पऱ्यो, कस्तो घामले टर्केर यसरी नै सुतेको हुन्छ है मेरो सुँगुर चाहिँ जहिले पनि घामले टर्केर। मोबाइलमा कहाँ कहाँ छ सुँगुर है पनि देखेको छुइनँ, देख्न सक्नुहुन्छ जतासुकै सुत्छ है मेरो सुँगुरहरू चाहिँ, देख्न सक्नुहुन्छ। यसरी नै पाल्नुपर्ने हुन्छ है हामीले पैसा इन्भेस्ट गर्दाखेरि होइन। सुरुवाती समयमा अब सुँगुर पाल्ने अब सुरुवात गर्दै हुनुहुन्छ भने कम्ती पैसै इन्भेस्ट गर्नुपर्ने हुन्छ हामीले है। मैले भनिरहेको छु अहिलेसम्म है। सुँगुर पाल्ने क्रममा चाहिँ अब केही कुराहरू मैले पाल्ने तरिकाले सेयर गर्ने क्रममा त मैले यो कुरा पनि भन्न जरुरी नै, सेयर गर्नु जरुरी नै हुन्छ नि त। कति पैसा इन्भेस्ट गर्ने सुरुवाती समयमा भन्ने कुरा त हुन्छ। त्यही भएर चाहिँ मैले आज चाहिँ त्यही विषयलाई लिएर होइन, सुँगुर पाल्ने सुरुवाती समयमा कति पैसा इन्भेस्ट गर्ने, कति लगानी लगाउने भन्ने विषयमै थियो है। हजुरहरूलाई भिडियो हेर्नु भने अब केही ठिक लाग्यो होइन, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, अनि केही कुरा छ भने पनि कमेन्टमा भन्नु होला। अनि नयाँ साथी जोडिनु भएको छ भने चाहिँ होइन सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अनि अन्त्यसम्म मेरो भिडियो हेरिदिनु भयो होइन, हेरिदिनु भयो हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिँदै होइन आजलाई चाहिँ यति नै। अब अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.